हेलो, गुड मर्निङ अनि भ्लगमा स्वागत छ सबैजनालाई। अनि यो चाहिँ मेरो नयाँ च्यानल हो। यो चाहिँ मेरो पुरानो च्यानल पनि छ, तर अहिलेलाई चाहिँ नयाँ च्यानल खोलेको। अनि यसको नाम चाहिँ युनिस यात्री राखेको छु। अनि योचोटि चाहिँ कहाँ जाँदैछु भन्नुहुन्छ भने म चाहिँ काठमाडौँदेखि भोजपुर, खोटाङ हुँदै भोजपुर हुँदै सङ्खुवासभा जाँदैछु। अनि मसँग म एक्लै छैन, अनि मेरो साथी पनि छ अमर सङ्वाहाङ। अनि हामी दुईजना चाहिँ बिस्तारै दुईजना भ्लगिङ खिच्दै जाँदैछौँ। अनि योचोटि चाहिँ के भयो भन्नुहुन्छ भने नि, मैले किन डबिङ गरिरहेको छु भने मैले गोप्रोको सबै सेटअप चाहिँ गरेको, माइक सबै सेटअप गरेको, तर खै के भयो साउन्डै आएन रहेछ के, अनि रेकर्डै भएन रहेछ, त्यही भएर डबिङ गरेको। अनि के कस्तो छ सबैजनालाई, तपाईँहरूलाई कस्तो छ? हामी चाहिँ भोजपुरतिर लाग्यौँ। आज चाहिँ म तपाईँहरूलाई भोजपुर अथवा कतै बाटोसम्मको मात्रै भ्लग बनाउने छु। तपाईँहरूलाई चाहिँ भ्लग हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु ल। यो च्यानल चाहिँ नयाँ हो नि त, किनभने पुरानो चाहिँ के भन्छ भ्युज राम्रोसँग जान छोडेर मैले यो चाहिँ नयाँ बनाएको। अनि हामी चाहिँ अहिले धुलीखेलदेखि जाँदैछौँ। अब हामी आज भोजपुर बास पुग्छौँ दुईजना, अनि भोलि भोजपुरमा काम छ। अनि भोजपुरमा काम सके पछाडि हामी सङ्खुवासभा जान्छौँ। सङ्खुवासभा खाँदबारीमा एक दिन बसेर फेरि भोलिपल्ट चन्दनपुर जान्छौँ। चन्दनपुर गएर चाहिँ हामी माङतेवा जान्छौँ, सिलिचोङ गाउँपालिका वडा नम्बर 4। अनि हामी दुईजना चाहिँ त्यस पछाडि बिच बाटोमा त ड्रोन उडाउँदैनौँ होला, हामी माङतेवातिर ड्रोन उडाउँछौँ अनि चन्दनपुर मेरो घरतिर उडाउँछौँ हामी चाहिँ। अनि त्यहाँको काम सकेर फेरि हामी तराई झर्छौँ, उर्लाबारीतिर, धरानतिर। त्यस पछाडि हामी केही समय पछाडि काठमाडौँ फर्किनेछौँ भन्दै तपाईँहरूलाई यो कति रोडको मात्रै भ्लग आज देखाएको भन्नुहुन्छ होला। अनि छोटो मिठो भ्लग चाहिँ तपाईँहरूलाई देखाएको है त। ओके, लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस्।